कुन फुल हो जसलाई बोटबाट तल झरेपछि मात्रै चोखो मानिने गर्छ?
त्यस्तो कुन फुल हो?
यस्तो कुन फुल हो जो फुल चाहिँ रुखबाट तल झरेपछि मात्रै त्यसलाई चोखो पवित्र मान्ने गरिन्छ, त्यो फुल कुन हो?
त्यो फुल मलाई त थाहा भइसक्यो साथीहरू, हजुरलाई थाहा छ भने कमेन्ट गर्नु होला है।
ल साथीहरू बताउनुहोस्, कुन फुल हो जुन फुल चाहिँ बोटबाट तल झरेपछि मात्रै त्यसलाई पवित्र मान्ने गरिन्छ, त्यो फुल कुन हो? कमेन्ट गर्नुहोस् ल। यस्तो के चिज हो जसलाई हामी बेच्न सक्छौँ तर रुपियाँ पैसाले किन्न सक्दैनौँ?
बेच्न सक्छौँ।
बेच्न सक्छौँ तर किन्न सक्दैनौँ, त्यस्तो चिज के हो?
त्यसलाई हामी बेच्न सक्छौँ तर किन्न सक्दैनौँ, त्यो चिज के हो?
जसलाई हामी बेच्न सक्छौँ तर त्यसलाई हामी किन्न सक्दैनौँ, त्यस्तो चिज के होला? ल
त्यस्तो चिज मलाई त थाहा भइसक्यो साथीहरू, होइन? तपाईँलाई थाहा छ कि नै कमेन्ट गर्नु होला।
ल साथीहरू बताउनुहोस्, यस्तो के चिज होला जसलाई हामी बेच्यो भन्छन्, बेच्यो भन्छन्।
मान्छेको धेरै अमूल्य चिज हो है फेरि त्यो। एकचोटि गयो भनेपछि त्यो दोबारा फेरि फिर्ता, हामीले जति पैसा खरिद गरे पनि, जति पैसा दिन खोजे पनि त्यो फिर्ता आउँदैन साथीहरू। मलाई त थाहा भइसक्यो है।
ल साथीहरू कमेन्ट गर्नुहोस्, यस्तो चिज के होला जसलाई हामी बेच्न मिल्छ अरे, बेच्न सकिन्छ अरे, तर त्यसलाई किन्न सकिँदैन, जति धेरै रुपियाँ पैसाले पनि किन्न सकिँदैन भन्छन्, त्यस्तो चिज के होला?
तर